सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। म चाहिँ ऐतिहासिक ठाउँ यानि कि चुन्वाङ बैठक भन्ने तपाईँले सुन्नुभएको छ। यो गैरी गाउँको धेरै इतिहास बोकेको छ गैरी गाउँ बजारले। यो गेट कस्तो छ म तपाईँलाई देखाउन चाहन्छु। यो 10 वर्षे जनयुद्धमा गैरी गाउँको गेटैमा भन्ने एउटा गीत बवाल छ। यो गेट कस्तो छ, 10 वर्ष जनयुद्धको गेट तपाईँलाई यो म देखाउन चाहन्छु है त। अब तपाईँ म सँगसँगै हिँड्नुहोला। हामी चाहिँ अहिले ठ्याक्कै गैरी गाउँ बजार छिर्दैछौँ। यो अहिले टक्कै राम्रो पुल बनेको छ, यहाँ आरसिसी पुल बनेको छ। यस्तो राम्रो छ कि यो पुलबाट विभिन्न विद्यार्थीहरू आउट जाउट गर्ने सिमचोरदेखि गोठीबाङदेखि आउँछन् यो ठाउँमा। यस्तो राम्रो छ। यो लगभग 2-3 वर्ष अगाडि चाहिँ यो गैरी गाउँ बजारमा यहाँ पहिरोले एउटा काठे पुल थियो तल, त्यो चाहिँ पहिरोले लगेको थियो। यो हामी पुल करेस गरेर यहाँ ओडा कार्यालय, यो चाहिँ ओडा कार्यालय हो, तपाईँ देख्न सक्नुहुन्छ। यो पुरानो ओडा कार्यालय, या त पहिला स्वास्थ्य चौकी पनि यहीँ थियो। यो पञ्चायतकालतिर बनाएको ओडा कार्यालय हो। यस्तो राम्रो छ। त्यसपछि म तपाईँलाई अर्को गेट पनि देखाउँछु। नमस्कार सर। नमस्कार, नमस्कार सर, नमस्कार। आरामै हुनुहुन्छ? तपाईँलाई म गेट पनि देखाउँछु। यहाँ चाहिँ हाम्रो दिदीले अमिटा होटेल भन्ने छ यहाँ। तपाईँ यहाँ गैरी गाउँ आउनुभयो भने अमिटा होटेलमा छिर्नुहोला र अमिटा होटेलमा छिरिसकेपछि यहाँ बस्नलाई खानलाई राम्रो सुविधा छ। एकदम अर्ग्यानिक खानेकुराहरू चाहिँ तपाईँले यो गैरी गाउँ बजार आइसकेपछि खान सक्नुहुनेछ। र यहाँ अर्को छ शहीद गेट। यही हो ऐतिहासिक ठाउँ, यही नै हो। यो भित्री पार्टलाई यस्तो राम्रो व्यवस्थित गरेको छ अहिले चाहिँ। यो गेट पहिला जीर्ण थियो, पछि चाहिँ स्थानीय तह सुरु भइसकेपछि स्थानीय तहको बजेटले यो शहीद गेट भूमेन 9 चुन्वाङ गैरी गाउँ रुकुम पूर्वको एउटा राम्रो गेट बनाएको छ। भित्री सहर पहिला एकदमै चर्चित सहर भनौँ न, भित्री बजार, अहिले चाहिँ गैरी गाउँ बजार यस्तो छ है। यो भित्र चाहिँ यस्तो छ। यो बजारको परिक्रमा चाहिँ तपाईँलाई गराइरहेको छु। यहाँ विभिन्न खालको पसलहरू राख्नु भएको छ है। नमस्कार, सन्चै हुनुहुन्छ? ए, पसल के छ नि तपाईँकोमा? यी कस्मेटिक पसल राख्नु भएको रहेछ उहाँले पनि। अनि यता चाहिँ जुत्ता पसलहरू पनि छ होइन। तपाईँलाई चाहिने चिजहरू चाहिँ यो गैरी गाउँ बजारमा तपाईँले पाउन सक्नुहुन्छ, लग्न सक्नुहुनेछ। यो भनौँ न स्थानीय तहको एउटा राम्रो खालको बजार, स्थानीय तहको नजिकैको बजार हो यो चाहिँ। गैरी गाउँ चन्द्र स्टोर भन्ने पनि यहीँ छ। बुवा नमस्कार। नमस्कार, कहाँबाट आउनुभयो?
दाङबाट।
दाङबाट। कहाँ जाने हो कि के हो?
नै यतै बस्ने जाने हो जाने।
ए ए यतै बस्ने। ए ल ल हस् बुवा। यो चाहिँ यहाँ होटेलहरू पनि यस्तो राम्रो छ कि तपाईँ आरसिसी घरले निर्माण गरेको होटेलहरू चाहिँ छैन। यहाँ चाहिँ यस्तो लिपिएर टक्क बनाएको होटेलहरू छ। यो चाहिँ हाम्रो नवीन होटेल। यो होटेलको नाम चाहिँ के हो?
सुनिल होटेल।
ए सुनिल होटेल। ए सुनिल होटेल, ल ठिक छ। तपाईँ यहाँ सुनिल होटेलमा पनि धेरै प्रकारका मोमोहरू अनि त्यसपछि चाउमिनहरू अन्य खाजा पनि तपाईँले खान सक्नुहुन्छ। र यहाँ हामीले अर्को छ यहाँ पाण्डे होटेल भन्ने छ यहाँनिर। म चाहिँ आज यही पाण्डे होटेलमा बसेको छु होइन। हिजोदेखि आजसम्म पाण्डे होटलमा बसेर धेर जेस राम्रो खाना बनाउनुहुन्छ हाम्रो दाइले। यहाँ पाण्डे होटेलको साहुजी हुनुहुन्छ। दाइ नमस्कार।
नमस्ते।
ल तपाईँको होटेलको के के पाउँछ? अर्ग्यानिक खानेकुराहरू पाउँछ होला नि यहाँ त?
खानेकुराहरू पाउँछ, रोटी, ढेँडो, साग, सिस्नो पाउँछ।
ढेँडोहरू पाउँछ, सिस्नुहरू पाउँछ। तपाईँले जे अर्डर गर्नुहुन्छ त्यही खाने, उहाँहरूले ग्राहकले जे अर्डर गर्छ तपाईँले बनाउनुहुन्छ होइन?
हजुर।
ल है, तपाईँ यदि गैरी गाउँ आउनुभयो भने यिनी ठाउँहरूमा चाहिँ एकछिन आउनु होला, यस्तो राम्रो छ कि है। ल तपाईँलाई स्वागत छ गैरी गाउँ बजारमा।